अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दोस्रो कार्यकालमा विश्वका दुई ठूला अर्थतन्त्रबीच तनाव बढेका बेला अमेरिकी वित्तमन्त्री स्कट बेसेन्ट र उहाँका चिनिया समकक्षी हे लिफेङले शुक्रबार आफ्नो परिचयात्मक फोन वार्तामा व्यापार र आर्थिक मुद्दामा आपसी चिन्ताहरू उठाउनु भएको छ। बेजिङले विरोध गरेको घातक फेन्टासिल व्यापारमा चीनको भूमिकालाई लिएर ट्रम्पले चीनबाट आयातमा थप कर लगाएको केही समयपछि यो वार्ता भएको हो। यसैबीच चिनिया उपप्रधानमन्त्री हे लिफेङले संयुक्त राज्य अमेरिकाले चीनमाथि लगाएको बढ्दो शुल्क जस्ता हालैका प्रतिबन्धात्मक उपायबारे गम्भीर चिन्ता व्यक्त गर्नुभएको राज्य प्रसारणकर्ता सीसीटीभीले जनाएको छ। ट्रम्पले गत महिना पदभार ग्रहण गरेदेखि चीनसहित सहयोगी र विरोधीहरू भन्सार महसुलको धम्की दिँदै आउनु भएको छ। उहाँले यस महिनाको सुरुमा चीनबाट आयात गरिने सबै उत्पादनहरूमा 10% अतिरिक्त भन्सार शुल्क लगाउनु भयो र थप कदमको धम्की दिनुभएको छ। साथै उहाँले बेजिङसँग व्यापार सम्झौता सम्भव भएको संकेत पनि दिनुभएको छ। तर बेजिङ स्थित विदेश मन्त्रालयका अनुसार यस शुल्कहरूले अमेरिकी घरेलु समस्या भनेको समाधान गर्न नसक्ने तर्क गर्दै फेन्टानिल मुद्दाको बहानामा भन्सार शुल्क लगाउनुको विरुद्ध दृढतापूर्वक विरोध गरेको बताउनुभयो। बेसेन्टका पूर्ववर्ती जेनेट एलेनले हेसँग धेरै बैठक र फोन वार्ता गर्नुभएको छ। यसअघि द्विपक्षीय आर्थिक सम्बन्धलाई स्थिर पार्ने प्रयासमा बेजिङ भ्रमण गरिसक्नु भएको छ। वासिङटनले आफ्नो समयदेखि बेजिङलाई रासायनिक कम्पोनेन्टहरूको उत्पादनमा कडाई गर्न असफल भएको आरोप लगाएको छ। यी रासायनिक कम्पोनेन्टहरू सामान्यतया मेक्सिकोमा निर्यात गरिन्छ र संयुक्त राज्य अमेरिकामा ढुवानी गर्नु अघि फेन्टानिलमा बनाइन्छ। सम्भावित व्यापार सम्झौतामा ट्रम्पको टिप्पणी बारेमा बिहिबार सोधिएको प्रश्नमा चिनिया विदेश मन्त्रालयले दुई देशले समानता र आपसी सम्मानमा आधारित संवाद र परामर्श मार्फत आफ्ना चिन्ताहरू समाधान गर्नुपर्ने बताएको छ।